छु। अनि ठुल्बा ठुलमम्मीलाई थाहा छैन मेरो मम्मी छैन भनेर, मलाई चाहिँ थाहा छैन मेरो मम्मी बाबा उहाँ नै हो भन्ने उहाँहरूलाई लागिरहेछ, तर मैले थाहा पाइसकेँ मेरो बाबा मम्मी छैन भनेर। मलाई त्यस्तो कहिले लागेन। मेरो पानी लिन जाने ठाउँ पनि 1 घन्टा लाग्थ्यो होइन। म बेलुका 12 बजीदेखि गएर रुमेर पानी 5-6 बजी लिएर आउँथेँ बिहान। सुत्न कहिले पाउँदैन थियो। 12 बजे म 9 बजीतिर सुत्थेँ, 2 घन्टा सुत्थेँ। त्यस पछाडि सानोमा एक्लै एउटा दिदी हुनुहुन्थ्यो, उहाँ दिदीले मलाई बोलाएर पानी लिन जानुहुन्थ्यो। बाबा यो तपाईँले मलाई थाहा नपाइकन राखेर यत्रो ठुलो बनाउनु भयो, मलाई कहिले मेरो बाबा छैन जस्तो महसुस दिलाउनु त भयो, तर थाहा भएपछि मलाई कस्तो लाग्यो, त्यसैले मैले यसरी गरेँ। हजुर माइन्ड नगर्नुहोस्, त्यही नै भन्छु कि मेरो बाबाले विश्वास गर्नुहुन्छ होला। मेरो टाउको प्रब्लम छ, मेरो घाउ छ टाउकोमा, आज 9 वर्ष भइसक्यो मेरो टाउकोमा घाउ आएको, आजसम्म उपचार गर्न पनि सकेको छैन। अनि छातीको पनि प्रब्लम थोरै छ, टाइफाइड भएर त्यो सेतो दाग भएको बेला बेलामा बल्झिरहेको छ क्या, त्यो पनि छ। अनि अहिलेसम्म उपचार भएको छैन। मलाई त्यो चाहिँ कहिले फिल भएन, त्यस्तो चाहिँ कहिले पनि त्यस्तो सोचिनँ मैले। मलाई कस्तो लाग्थ्यो भने म काम गरेर मम्मीहरूलाई मैले काम गरेको पैसा देखाउन चाहन्थेँ क्या, मैले काम गरेर यति पैसा ल्याएँ, यो पैसाले तपाईँहरू के गर्नुहुन्छ भनेर दिन चाहन्थेँ।
स्वागत छ यहाँलाई PNP मिडियामा। तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम सबिना रिजाल,
कहाँ बस्नुहुन्छ? तपाईँको घर चाहिँ कहाँ हो?
घर रामेछाप, बस्छु चाहिँ अहिले ठिमीमा।
ठिमीमा। रामेछापबाट तपाईँ ठिमीसम्म कसरी आइपुग्नु भयो?
रामेछापबाट ठिमीसम्म चाहिँ मम्मी ठुल्बा ठुलमम्मी हुनुहुन्छ, उहाँले नै लिएर आउनुभएको यहाँनिर।
उता रामेछापमा तपाईँ कति बस्नुभएको थियो र अहिले यता आउनुभयो कति भयो समय चाहिँ?
यहाँ आएको 3 वर्ष भयो।
3 वर्ष।
अनि भर्खर भर्खरै भनौँ न 3 वर्ष आएको, 3 वर्ष भयो बसेको चाहिँ त्यति भएको छैन। गाउँ बस्ने, कहिले यता बस्ने।
ए, तपाईँ यतै आउनुभएको चाहिँ 3 वर्ष जस्तो हुन लाग्यो, तर कहिले गाउँ गएर बस्नुहुन्छ, कहिले यता बस्नुहुन्छ। पढ्न चाहिँ तपाईँको कता पढ्नुहुन्छ, यता पढ्नुहुन्छ कि गाउँमा पढ्नुहुन्छ?
पढ्न यहीँ पढ्छु अहिले,
यहीँ पढ्नुहुन्छ। कतिमा पढ्नुहुन्छ?
8मा पढ्दैछु।
8 क्लासमा। तपाईँले यहाँ आएर कति क्लासदेखि जोइन गर्नुभएको, उता चाहिँ कति पढ्नु भएको थियो?
मैले उहाँ पढाइ राम्रो भएन, पढ्न त उहाँ 8 पढेर आएकोमा यहाँ आएर 6मा बसेको।
ए, उताको पढाइले अलिकति यता चाहिँ एकाडेमिकली नभ्याउने भएर तपाईँ फेरि क्लास दोहोऱ्याउनु भयो। उता घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा सानै हुँदा हजुरबा हजुरआमा बित्नु भएको अरे, ठुल्बा ठुलमामी हुनुहुन्छ, दिदीहरू दाईहरू हताइको।
अनि तपाईँको बाबा मम्मी
बाबा मम्मी चाहिँ हुनुहुन्न।
दुवैजना हुनुहुन्न। तपाईँ उता गाउँमा सदा कोसँग बस्नुहुन्थ्यो त अनि?
उहाँ बस्दा सानो हुने बेला ठुल्बा ठुलमामीले नै गर्नुभयो, अनि पछि यता आउनुभयो अनि एक्लै बसेँ।
यता आएपछि चाहिँ तपाईँ उता घर जाँदा एक्लै बस्नुहुन्थ्यो? एक्लै बस्दा तपाईँको ठुलबाबा ठुलमम्मीहरूले एक्लै नबस, हामीसँगै आएर बस भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन?
भन्न त एक दुईचोटि भन्नुभयो, तर म सानोमा कस्तो थिएँ भने मलाई सहर भनेपछि मन पर्दैन थियो क्या। म मेरो गाउँमा मेरो साथीहरूसँगै रमाएर बस्न चाहन्थेँ, अनि त्यसैले म बच्चामा अरूभन्दा छुट्टै टाइपको थिएँ क्या। म घमण्डी पनि थिएँ, अब कसैले भनेको पनि मान्दिनँ थिएँ क्या, अनि छुच्ची पनि थिएँ। त्यसैले पनि बाबा मम्मीले यता नलानु भएको थियो होला सानो बेलामा।
भनेपछि तपाईँलाई चाहिँ उता ठुलबाबा ठुलमम्मीले बोलाउँदा पनि होइन म एक्लै बस्छु भनेको जस्तो लाग्थ्यो?
मलाई यस्तो फिल हुन्थ्यो, म एक्लै नै बस्छु भन्थेँ क्या।
तपाईँ एकदम अहिले पनि सानै हुनुहुन्छ होइन, त्यो उमेरमा पनि सानो हुनुहुन्थ्यो। एक्लै खाना बनाएर खानु पर्यो, भाँडाहरू माझ्नु पर्यो, लुगा धुनु पर्यो, हरेक कामहरू आफैले गर्नु पर्दाखेरि अलिकति दुःख पनि हुन्थ्यो होला सानो अवस्थामा। तपाईँ नजान्ने पनि हुनुहुन्थ्यो होला, म त उतै गएर बस्छु, यो यत्तिको काम गर्न म सक्दिनँ भनेको जस्तो लाग्दैन थियो?
मलाई त्यो चाहिँ कहिले फिल भएन, त्यस्तो चाहिँ कहिले पनि त्यस्तो सोचिनँ मैले। मलाई कस्तो लाग्थ्यो भने म काम गरेर मम्मीहरूलाई मैले काम गरेको पैसा देखाउन चाहन्थेँ क्या। मैले काम गरेर यति पैसा ल्याएँ, यो पैसाले तपाईँहरू के गर्नुहुन्छ भनेर दिन चाहन्थेँ। म त्यति सानो बेला हुँदा पनि अब गाउँतिर त मल बोक्ने घाँस काट्ने हुन्थ्यो नि त, त्यसरी अर्काको त्यसरी गरेर ल्याएर पैसा ल्याएर अनि म घरको तरकारीहरू ल्याउने त्यस्तो गर्थेँ। मलाई सानोदेखि गाउँको सबै मान्छेहरूले मन पराउँथ्यो कि म सानैदेखि दुःख गर्ने भनेर मलाई धेरै माया गर्नुहुन्थ्यो। अनि अङ्कल आन्टी ठुलोबाहरूले पनि माया गरेर पैसा यति ल्याऊ तिमीलाई खर्च, यो केही गर, यसले चाउचाउ बिस्कुट किनेर खाऊ भन्नुहुन्थ्यो। म सानोदेखि 5 रुपियाँ पैसा भए पनि म घरमै ल्याएर दिन्थेँ, कहिले पनि आफूले खर्च गरिनँ। अनि मम्मीले पनि ठुलो मम्मीले पनि माया गर्नुहुन्थ्यो। म सानो बेलामा बच्चाहरूलाई त अब पैसा माग्छ नि, तर म त्यो थिइनँ। मलाई अरूले दिएको पैसा पनि म घरमा लगेर दिन्थेँ क्या।
एकदम सज्जन हुनुहुँदो रहेछ।
तर म बच्चा थिएँ, त्यस्तो टाइपको धेरै रुने, त्यस्तो मम्मीहरूलाई दुःख दिने पनि गरिनँ भनेर भन्नुहुन्छ अहिले पनि।
एक्लै बस्नलाई सम्म त हामी ठुलो छौँ है, तैपनि डर लाग्छ। तपाईँलाई त्यो एउटा घरमा एक्लै धुमधुम्ती बस्न चाहिँ डर अनि त्यसपछि कता कता मनमा कुराहरू खेल्ने त्यस्तो हुँदैन थियो?
मलाई त्यस्तो कहिले लागेन। मेरो पानी लिन जाने ठाउँ पनि 1 घन्टा लाग्थ्यो होइन। म बेलुका 12 बजीदेखि गएर रुँगेर पानी 5-6 बजी लिएर आउँथेँ बिहान। सुत्न कहिले पाउँदैन थियो। 12 बजे म 9 बजीतिर सुत्थेँ, 2 घन्टा सुत्थेँ। त्यस पछाडि सानोमा एक्लै एउटा दिदी हुनुहुन्थ्यो, उहाँ दिदीले मलाई बोलाएर पानी लिन जानुहुन्थ्यो। अनि म 12 बजीदेखि लगेर डोकोमा बाहिर सुतेर 6 बजीतिर पालो आउँथ्यो। पानी एकदम दुःख छ मेरो गाउँमा, एक गाग्रीभन्दा पानी पनि पाइँदैन। त्यही एक गाग्रीको लागि पनि 12-13 घन्टा रुँगेर बस्नु पर्थ्यो। अनि रातभरि पनि रुँगेर बस्नुपर्ने भयो। बिहान अब धेरै गाह्रो हुने भयो नसुतेर। अनि पानी ओसार्यो, अनि खानासाना बनाएर बाख्रा बस्तुलाई घाँस सास हाली राम्रो गरेर अनि स्कुल जाँदाखेरि अब स्कुलमा गएपछि त निन्द्रा लाग्थ्यो रातभरि नसुतेको। हल्का हल्का सरले पढाएको माइन्डमा बस्थ्यो र पनि अब सरहरूले कसरी मलाई माथिल्लो क्लासमा लानुभयो त्यो त मलाई थाहा छैन, किनकि मैले राम्रोसँग इक्जाम चाहिँ दिइनँ, मलाई जहाँसम्म लाग्छ होइन। के भयो त्यो अवस्थामा मलाई अहिले सोच्दा चाहिँ राम्रो चाहिँ दिइनँ मैले, किनकि मैले बुक क्लासमा जति हेरेँ त्यति मात्रै हो, स्कुल घरमा कहिले हेर्ने समय भएन।
तपाईँ उता पढ्नुहुन्थ्यो, पढ्दा पनि तपाईँले त्यति ध्यान दिनु जति दिनुपर्थ्यो त्यति दिन सक्नु भएन आफ्नो कामको कारणले।
दिन सकिनँ। फेरि म यस्तो क्या, स्कुल जान भनेपछि चाहिँ मलाई मन लाग्दैन थियो क्या सानो बेलामा। म स्कुल जान चाहिँ नमान्ने, बाख्रा चराउन जाने एकदम मेरो मन लाग्ने साथीहरू हुन्थ्यो नि त। अनि साथीहरूसँग, साथीहरूको सङ्गतले त के मात्रै हुँदैन, कोही साथीले अगाडि बढिन्छ भने कोही साथीबाट पछाडि पनि हटिन्छ।
पछाडि हटिन्छ।
त्यो सुनिरहेकै कुरा हो होइन, अब भनिराख्नु त पर्दैन। सङ्गतले नै माथि पनि लान्छ, पछाडि पनि हटाउँछ।
तपाईँ 6 क्लाससम्म त पढ्नुभयो है उता?
म 8सम्म पढेँ।
8सम्म पढ्नुभयो, सरी, 8सम्म पढ्नुभयो। तपाईँको पढाइको खर्चहरू अनि ड्रेस हाल्नु पर्यो है, किताब किन्नु पर्यो, खाजा खर्च सबै कसले बेहोर्थ्यो?
त्यो ठुला ठुलमामले नै दिनुहुन्थ्यो। अनि यस्तो कपी सपी किन्न चाहिँ म आफै काम गर्थेँ। अब त्यो पालेको बाख्रा बस्तुहरू पनि कहिलेकाहीँ बेचिन्थ्यो, अनि त्यो आएको पैसा म बचत गर्थेँ, अनि अलिअलि पैसा आफूले राख्थेँ। अनि त्यो पैसाले म पढ्थेँ। अनि मेरो एउटा हजुरआमा हुनुहुन्थ्यो, पल्लो घरको हजुरआमा, उहाँ हजुरआमाको लागि म हल्का हल्का पैसा जम्मा पार्थेँ, किनकि म मेरो छिमेकी जो होस्, मेरो आफ्नै मान्छे किन नहोस्, मलाई कसैलाई केही भएको म हेर्न सक्दिनँ थिएँ सानैदेखि। अनि म बच्चादेखि नै सहयोगी टाइपको भएर मलाई गाउँमा सबैले माया गर्थे। पढ्नको लागि पनि उहाँहरूले मलाई स्कुलमा गएर यो यस्तो दुःखी मान्छे हो, यसलाई पैसा नलिनु भन्नुहुन्थ्यो। अनि सबैले सहयोग गर्नुहुन्थ्यो मलाई।
बाख्रा पाल्नु भएको थियो तपाईँले घरमा?
पालेको थिएँ।
कतिवटा पाल्नु भएको थियो?
4वटा थियो अनि कुखुराहरू थियो।
त्यो सबै पालेर तपाईँले कसरी घर धानेर बस्न सक्छ? यति सानो, कति वर्षको हुनुभयो तपाईँ?
म अहिले अब 15 लाग्छ, 14।
15 लाग्नुहुन्छ अब। त्यो एउटा सक्षमता, त्यो एउटा मनोबल तपाईँलाई कताबाट आयो हुन्छ नि, म सक्छु, मैले गर्नुपर्छ, मैले नै हो गर्ने भन्ने खालको एउटा त्यो कसरी आयो तपाईँलाई मनोबल?
मलाई कसरी भन्दाखेरि म चाहिँ पहिला हिन्दू थिएँ, अनि म 5 वर्ष जति क्रिस्चियनमा गएँ। जबदेखि म क्रिस्चियनमा गएँ तबदेखिबाट मलाई मनै अलि अर्कै टाइपको हुन्थ्यो क्या। अनि मलाई त्यहाँ चर्च भन्ने थियो, अनि म जाँदाखेरि मलाई सबैले भन्नुहुन्थ्यो, नानी तिमी कहिले आफूलाई उयो नठान, मतलब कमजोर नठान, तिमीले सोच्यौ भने जे पनि गर्न सक्छौ, त्यो भन्नुहुन्थ्यो क्या। तर मलाई थाहा थिएन कि मेरो बाबा मम्मी छैन र उहाँहरूले त्यस्तो भन्नुभएको, मैले त्यो कहिले सोचिनँ। अनि भन्नुहुन्थ्यो तिमी गर, तिमी सक्छौ, तिमी यहीँ बसेर राम्रोसँग पढ, तिमीलाई अगाडि बढाउने मान्छे तिमीले भेट्छौ भन्नुहुन्थ्यो मलाई जहिले। मेरा एउटा आन्टी हुनुहुन्थ्यो, उहाँको नाम सीता हो।
सीता बराइली हो। उहाँले मलाई जहिले पनि हौसला दिनुहुन्थ्यो, मलाई खुसी बनाउनुहुन्थ्यो क्या।
हौसला दिनुहुन्थ्यो।
म एक्लै बसेँ, म कहिले दुःखी भइनँ, सधैँ खुसी भएँ। म खुसी हुन्थेँ। र मेरो एउटा पल्लो घरको आन्टीको छोरी हुनुहुन्थ्यो, उहाँ चाहिँ अलि आँखा अलि टेढो टेढो थियो उहाँको, हेर्न अलिक गाह्रो पर्थ्यो। उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो। अनि दुईजनाले मलाई धेरै नै गर्नुहुन्थ्यो, मलाई जहिले खुसी राख्नुहुन्थ्यो, म कहिल्यै दुःखी भइनँ होइन। र पनि फेरि मेरो हेबिटै त्यस्तो छ, म कहिल्यै दुःखी हुन्न, सधैँ खुसी नै हुन्छु होइन। मलाई अब आफ्नो मनमा त दुःख छ कि छैन आफूलाई थाहा छ, र देखाउनु पर्ने ठाउँमा दुःख पनि देखाउँछु। अनि जे भए नि खुसी चाहिँ खुसी नै रहन्छु, मान्छेले देख्दाखेरि खुसी नै छ भन्ने सोच्छन् क्या।
तपाईँलाई सानो छँदा त आफ्नो बाबा मम्मी हुनुहुन्न भन्ने थाहा थियो होइन है, अहिले चाहिँ कसरी थाहा भयो तपाईँलाई?
अहिले म एक्कासी धेरै बिरामी भएँ क्या। कस्तो भने छोप भन्दा रहेछन्, मलाई थाहा थिएन। जहाँ पनि लड्ने, अब लडेर बेहोस भएपछि ढुङ्गा टिपेर जसलाई पनि हान्ने, अनि कसैले पनि मलाई समातेर राख्न नसक्ने क्या, जति मान्छे भए पनि समातेर राख्न नसक्ने त्यस्तो अवस्था भयो। म धेरै कमजोरी भएँ। अनि फेरि मेरो टाउको प्रब्लम छ, मेरो घाउ छ टाउकोमा। आज 9 वर्ष भइसक्यो मेरो टाउकोमा घाउ आएको, आजसम्म उपचार गर्न पनि सकेको छैन। अनि छातीको पनि प्रब्लम थोरै छ, टाइफाइड भएर त्यो सेतो दाग भएको बेला बेलामा बल्झिरहेको छ क्या, त्यो पनि छ। अनि अहिलेसम्म उपचार भएको छैन।
अनि तपाईँ गाउँमा जानुभएको बेलामा चाहिँ तपाईँलाई आफ्नो ठुलो बाबा ठुलो मम्मीले हुनुहुन्न भनेर भन्नुभयो?
गाउँमा गएको बेलामा एकजना ठुलोमामी हुनुहुन्थ्यो, उहाँ ठुलोमामीले अहिले चाहिँ धेरै माया गर्नुहुन्छ। पहिला त एकदम तुच्छ व्यवहारको हुनुहुन्छ क्या, अलि झगडा गर्ने खालको त्यस्तो हुन्थ्यो। मलाई कहिले पनि राम्रो भन्नु भएन क्या, म गाउँ बस्छु चाहिँ मलाई कहिले राम्रो भन्नु भएन। यस्तो जहिले नि हेला गर्ने, मलाई प्रायः त कुट्नुहुन्थ्यो क्या धेरै, उहाँले नै कुट्नुहुन्थ्यो धेरै धेरै नै। रोएको अनि दुःख भएको भनेको त्यही ठुलोमामीले गर्दा नै हो क्या। र अहिले फेरि त्यही ठुलोमामीले यति धेरै मायाको महसुस गराउनुहुन्छ क्या मलाई। सम्झना लाग्छ कि पहिला यस्तो गरेको थियो चाहिँ होइन, माया गर्नुहुन्छ चाहिँ हुन्छ क्या, अहिले त्यस्तो फिल चाहिँ हुन्छ मलाई।
अहिले यहाँ कोसँग बस्नुहुन्छ तपाईँ?
म यहाँ ठुला ठुलोमामीसँग छु। अनि ठुला ठुलोमामीलाई थाहा छैन मेरो मम्मी छैन भनेर, मलाई चाहिँ थाहा छैन मेरो मम्मी बाबा उहाँ नै हो भन्ने उहाँहरूलाई लागिरहेछ। तर मैले थाहा पाइसकेँ मेरो बाबा मम्मी छैन भनेर।
तपाईँलाई चाहिँ थाहा छ तर उहाँहरूलाई चाहिँ नानुलाई थाहा छैन भनेको जसरी तपाईँलाई चाहिँ छोरी जसरी राखिरहनु भएको छ,
राखिरहनु भएको छ। अनि यसो भन्नुहुन्छ, तिमी होटेलतिर काम नगर भन्नुहुन्छ। तर मलाई लाग्छ म दुःखी छु, मैले दुःख गरेकै राम्रो होला जस्तो लाग्छ मलाई। जहाँसम्म कोही मान्छे एक्कासी ठुलो बनेको जस्तो लाग्दैन, दुःखले नै मान्छे भोलि पर्सि सुख पनि पाउँछ। मलाई त्यो फिल हुन्छ जहिले पनि क्या। मलाई सुखले बाँच्नु छैन, म जतिसम्म बाँच्छु नि म धेरै दुःख गर्न चाहन्छु क्या।
होटलमा पनि काम गर्नुहुन्छ, पढ्न जानुहुन्छ दिउँसो, कुन टाइम मिलाएर गर्नुहुन्छ?
म बिहान 4 बजी नै उठ्छु अनि बेलुका पनि 11-12 बजीतिर सुत्छु क्या। अनि बिहान उठ्छु, खानासाना मेरो खाना मम्मीले बनाएर जानुहुन्छ, अनि अङ्कलले गर यसो अलिअलि भन्नु, म धेरै पनि गर्दिनँ, अलिअलि गर्नुहुन्छ। अन्त होटेलको अङ्कलले चाहिँ तिमी पढ भन्नुहुन्छ क्या, मलाई पढाइमा सपोर्ट गर्नुहुन्छ अङ्कलले। अनि अब म उहाँको त कोही होइन, जस्ट यहाँ आएर बसेर चिनेको मात्रै हो, र पनि यति गरिदिनु भएको छ, उहाँलाई thank you भन्न चाहन्छु। अनि मेरो मम्मी अहिले बस्नुभएको ठुला ठुलो मम्मीले पनि मलाई यहाँ ल्याएर नराखिदिनु भएको भए आज म यो अवस्थामा आउने थिइनँ। अनि गाउँको पढाइ र यहाँको पढाइमा धेरै फरक छ। गाउँमा पढेको भए म अहिले कस्तो हालतमा हुन्थेँ, दिन रात रुन्थ्यो होला, त्यही घाँस दाउरा गर्थेँ हिँड्थ्यो होला, त्यही हुन्थ्यो होला। अहिले आएर म यति यो लेभलमा हुनु भनेको नि मेरो लागि धेरै ठुलो हो, किनकि दुःखले ठुलो भएको भनौँ न होइन। कहिले पनि मलाई त्यस्तो सुख भए जस्तो फिल कहिले भएन, जहिले पैसा छैन यही मात्रै हुन्थ्यो। म सानोदेखि अहिलेसम्म क्या पैसा छैन के गर्ने होला यही मात्रै फिल हुन्छ क्या मलाई।
तपाईँलाई होटलमा काम गरे बापत कति दिनुहुन्छ?
त्यसै 600-700 कहिले 1000 त्यति मात्रै।
दिनुहुन्छ। के गर्नुहुन्छ तपाईँले त्यो पैसाले?
यो पैसाले म पढ्छु, सर्वप्रथम पढ्छु, अनि कल्चर जोइन गर्छु भनेर जम्मा पारेर पैसा राख्छु, आफै बिरामी परिहाल्छु। अनि अहिलेसम्म मैले जोइन गरेर सकेको छैन। तर म यो अवस्थामा मलाई कल्चर जोइन गरिदिने मान्छेको भएको भए लाइफमा केही गर्न सक्थेँ कि जस्तो फिल हुन्छ क्या।
अस्वस्थ हुनुहुँदो रहेछ है तपाईँ। तपाईँको टाउकोमा नै घाउ छ भन्नुभयो, छातीमा पनि टाइफाइडको कारणले दाग छ भन्नुभयो। टाउकोमा चाहिँ खास के भएको?
के भएको पनि त्यो थाहा छैन, पहिला लडेर घाउ भएको अनि त्यही घाउ नै यस्तो भइरहेको छ क्या। सेतो सेतो दाग हुन्छ अनि बेला बेलामा त्यो यस्तो ठुल्ठुलो हुँदै आउँछ अनि घाउ हुन्छ, पिप निस्किने त्यस्तो हुन्छ क्या बेला बेलामा।
उपचार गर्न जानु भएको छैन?
उपचार गर्न गएँ, कहीँबाट पनि ठिक भएको छैन क्या। अब ठुलो ठुलै हस्पिटल जानुपर्छ होला, त्यो गर्न त मेरो घरमा आर्थिक अवस्थाले पनि पुग्दैन, किनकि मेरो दिदी पढ्दै हुनुहुन्छ, सब वर्ष सिटिभिटी त्यस्तै राष्ट्रिय पुनर्निर्माणमा भाग लिएर फर्स्ट भएरै पढ्नु भएको छ दिदी पनि। अनि पढ्दै हुनुहुन्छ, दिदीलाई पनि गर्नुभयो। दाई हुनुहुन्छ, दाई बिग्रेर त्यस्तै भएर हिँड्नुभयो, अहिले विदेशमा हुनुहुन्छ, साउदीमा हुनुहुन्छ। बाबा हुनुहुन्छ, बाबा होटेलमै काम गर्नुहुन्छ, मम्मी गर्नुहुन्छ यतै यहाँ सल्लाहघारीमा त्यो फर्निचरमा रङ लाउने काम गर्नुहुन्छ।
तपाईँ एकदम राम्रो नाच्नुहुन्छ अनि तपाईँलाई कल्चर क्लास जोइन गर्नु मन छ भन्नुभयो है। तपाईँलाई नाच्छु, मलाई नाच्न मन छ भनेर चाहिँ कसरी थाहा भयो?
कसरी भने स्कुलमा जाँदाखेरि ठुलो ठुलो दिदीहरूले धेरै डान्स गर्नुहुन्थ्यो क्या। अनि मलाई कस्तो लाग्थ्यो भने उहाँ दिदीहरूलाई चाहिँ फेरि डान्स गर्ने भनेपछि सबैले राम्रो मान्नुहुन्थ्यो क्या, स्कुलमै सबैले राम्रो मान्ने अनि मेकअप गरेर राम्री बनाइदिनुहुन्थ्यो क्या। अनि म सानोदेखि मलाई राम्री बन्न धेरै मन लाग्थ्यो। सानोदेखि म बच्चा भए पनि गाजल किनेर जस्तो आउँछ त्यस्तै लगाउँथेँ, लिपस्टिक लगाउँथेँ। सानोदेखि मलाई कपालहरू थरी थरीको बनाउन आउँथ्यो अनि म थरी थरीको कपाल बनाएर स्कुल जान्थेँ। अनि सरहरूले पनि राम्रो मान्नुहुन्थ्यो क्या। अनि मलाई राम्री बन्नको लागि पनि म डान्स जस्तो पाएँ त्यस्तै गर्थेँ क्या। अनि त्यस पछाडि जस्तो पाएँ त्यस्तै गर्थेँ। अनि गर्दा गर्दै सरहरूले मन पराउनु भयो, तिमीले डान्स राम्रो गर्छौ भनेर हौसला दिनुभयो। अनि हौसला दिनु बित्तिकै झन् म बच्चा, मलाई ओहो राम्रो डान्स गर्दो रहेछु भने जस्तो लाग्यो होइन। अनि त्यसरी डान्स गर्दा गर्दै अनि डान्स गर्दै गर्दै अनि स्कुलतिर पनि अब म क्लबमा बसेको थिएँ, बाल क्लबमा। अनि त्यसमा पनि दिदीहरूले अब गाउँमा त धेरै दिँदैन नि त्यो 100-200 त्यस्तो दिनुहुन्थ्यो क्या। म झन् हौसलाले म यस्तो फोनहरू त थिएन, टिभी हेर्नलाई पनि तल जानु पर्थ्यो, 1 घन्टा तल जानु पर्थ्यो। अनि के अरे हामी 50 रुपियाँ तिरेर टिभी हेर्थ्यौँ क्या। टिभी हेरेर अनि त्यो केटीले कसरी डान्स गर्छ त्यो हेरेर म 1 घन्टा चाहिँ म त्यो केटीले कस्तो कस्तो गर्छ हेरेर बस्थेँ क्या, हेरेर बसेर नै सिकेको हो। अनि अहिलेसम्म पनि त्यस्तै नै छु क्या, टिभी हेरेरै सिक्छु।
तपाईँलाई कसैले मलाई डान्स क्लासमा हालिदिए हुन्थ्यो, म आफै त गएर जोइन हुन सक्दिनँ भन्ने खालको मनमा छ?
मलाई छ, मलाई अहिले त्यसरी कल्चरमा हालिदिएदेखि अहिले त्यो मान्छेलाई म पछि लाइफमा केही गर्न नसकेँ भने होइन, अब त्यही हो, मन कसलाई हुँदैन र, अब कल्चर जोइन गरेर ठुलो मान्छे बन्न कसलाई मन हुँदैन र होइन। अनि मलाई कल्चर जोइन गरेर डान्स गरेर अनि फेरि म जस्तै मान्छे अब बाबा मम्मी नभएकोहरूलाई अनाथ आश्रम खोलेर अनि उनीहरूलाई पढ्न दिने अनि डान्स गर्नेलाई डान्स गर्न लाउने, त्यस्तो सोच सानैदेखि बोकेको भएर अहिलेसम्म पनि त्यसै म त्यही प्रतीक्षामा छु। तर मैले अहिलेसम्म त्यस्तो मान्छे पाएको छैन।
धेरै डान्सरहरू हुनुहुन्छ नेपालमा पनि है, तपाईँले चिन्नु पनि हुन्छ होला। कसलाई चिन्नुहुन्छ नि तपाईँलाई चाहिँ भविष्यमा गएर यो डान्सर जस्तो म बन्छु भने जस्तो कस्तो लागेको छ?
मैले अहिलेसम्म त त्यस्तो कसैलाई पनि भेटेको छैन होइन। अब ठुल्ठुला हुन्छ नि अब डान्सरहरू, कसैलाई भेटेको छैन। अनि मैले फर्स्ट टाइम मेरो दिदीहरू स्मृति दिदी र सबिना दिदी भन्नेलाई मैले यहीँ ठिमीको मेलामा भेटेको। अनि उहाँहरूले पनि धेरै राम्रो डान्स गर्नुहुन्छ अनि उहाँ दिदीहरूले पनि मलाई माया गर्नुहुन्छ। अनि म पनि दिदीहरूलाई माया गर्छु भनौँ न, मैले आफूले दिन सक्ने माया दिन्छु। अनि उहाँहरूले पनि मलाई हौसला गर्नुभयो, डान्स गर नानी भन्नुभयो, हस् म गर्छु भन्ने लाग्यो। उहाँ दिदीहरू अहिले घरको बस्नुहुन्छ, म ठिमीमा बस्छु। अनि म फेरि कस्तो छु भने म जोसँग पनि क्लोज छु क्या, दिदीहरू भनेपछि मलाई धेरै मनपर्छ, दिदी र दाई भनेपछि। अनि म अब आफूलाई त मेरो दुःख कसैले सुनिदिए हुन्थ्यो त्यस्तो लाग्छ। अनि म भन्छु, अनि दिदीले त धेरै राम्रो डान्स गर्नुहुन्छ अनि सबैजनाले राम्रो भन्नुहुन्छ दिदीलाई डान्स। अनि उहाँ जस्तो हुन्छ, खास चाहिँ मलाई प्रियङ्का जस्तो बन्न मन लाग्छ क्या डान्समा।
प्रियङ्का कार्की जस्तो डान्सर बन्न मन छ तपाईँलाई भनेपछि भविष्यमा गएर।
तपाईँ प्रियङ्का कार्की जस्तै बन्नुहोस्, हाम्रो शुभकामना दिन्छु म तपाईँलाई। र साथसाथै तपाईँको बाबा मम्मीलाई थाहा छैन भन्नुभयो है, आज यो इन्टरभ्यू हेरेर पक्कै पनि तपाईँले ओहो नानुले थाहा पाउनु भएछ आफ्नो बाबा मम्मी नभएको, हामीले त्यो कमीको महसुस हुन दिएका थिएनौँ भन्ने जस्तो पनि लाग्ला है। के भन्नुहुन्छ उहाँहरूलाई?
के भन्न चाहन्छु भने बाबा यो तपाईँले मलाई थाहा नपाइकन राखेर यत्रो ठुलो बनाउनु भयो। मलाई कहिले मेरो बाबा छैन जस्तो महसुस दिलाउनु त भयो, तर थाहा भएपछि मलाई कस्तो लाग्यो, त्यसैले मैले यसरी गरेँ। हजुर माइन्ड नगर्नुहोस्, त्यही नै भन्छु कि मेरो बाबाले विश्वास गर्नुहुन्छ होला। अनि फेरि यस्तो मेरो बाबाले पहिलादेखि नै ठुलो मम्मीलाई राम्रो गरेको भएदेखि त त्यसलाई मेरो बाबा ठुलो बाबा पनि अलिक त्यस्तो टाइपको हुनुहुन्थ्यो, केटीहरू लिएर हिँड्ने, घरमा पैसा नपठाउने त्यस्तो टाइपको हुनुहुन्थ्यो, केटीहरूको लागि सक्ने त्यस्तो गर्नुहुन्थ्यो क्या, गर्नुहुन्थ्यो। अनि मम्मी चाहिँ पाठेघरको अपरेसन गर्नुपर्ने भएको थियो मम्मीको, ठुलो मम्मीको। अनि 3 चोटि अपरेसन गरेको छ मम्मी, त्यति केही काम गर्न सक्नुहुन्न। अनि ठिकै म ठुलो मम्मीले त माया गर्नुहुन्छ।
अहिले चाहिँ ठुलो बाबा पनि घरमै हुनुहुन्छ?
अहिले चाहिँ आउनु भएको छ।
ठिक छ, तपाईँलाई धेरै नै सहयोगको खाँचो रहेछ। सहयोग गर्न चाहने सहयोगी मनहरूलाई चाहिँ तपाईँलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ? तपाईँको कन्ट्याक्ट के छ?
मेरो त त्यस्तो केही पनि
नम्बरहरू, फोनहरू केही बोक्नुहुन्छ?
फोन त अब यस्तो छ, मलाई घरबाट बोक्न दिँदैनन्। अब फोन पनि छैन, मम्मीको बोकेर हिँडिरहेको छु। मन त लाग्छ फोन बोक्नलाई, तर पैसा पनि छैन।
मम्मीकोमा फोन गरेर सहयोग गर्नुको लागि हुन्छ कि हुँदैन, के छ?
मम्मीले नै बोक्नु भयो भने त मम्मीले त मलाई केही भनिदिनु हुन्न, फोन गरेको छ भने पनि छैन भनिदिनुहुन्छ। अनि अब आफैसँग भएको बेला पऱ्यो भने मात्रै हो।
ठिक छ, सहयोग गर्न चाहनेहरूले हाम्रो पिएनपीकै अफिसमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई सहयोग गर्न चाहनेहरूले हामी तपाईँलाई चाहिँ इन्फर्म गर्छौँ है त।
हस्,
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो त्यसो केही त भन्न अब कसैलाई बाँकी छैन। अब ठिकै छ, बाबाले यहाँसम्म ल्याइदिनु भयो, बाबालाई पनि thank you भन्न चाहन्छु। अनि ठुलो मम्मीले मेरो बाबा मम्मी छैन भनेर बताइदिनु भयो, त्यसको लागि पनि अब ठुलो मम्मीलाई पनि धन्यवाद भन्न चाहन्छु। वास्तविक त मेरो सरोज दादा हुनुहुन्छ, उहाँ सरोज दादालाई म धेरै धेरै धन्यवाद दादा भन्न चाहन्छु, किनकि अब दादाले मलाई यहाँसम्म नल्याइदिनु भएको भएदेखि त अब म यहाँसम्म नै आउँदिनँ थिएँ, किनकि दादाले मेरो दुःख बुझिदिनु भयो। अनि अब दादाले छ्या त को नै हो र, अब तेरो दुःखलाई मैले किन उयो गरिदिने भनिदिनु भएको भएदेखि म यहाँ यसरी अब यसरी कसैले मलाई सहयोग गर्थ्यो भने पनि मैले सहयोगलाई गुमाउँथेँ। दादाले मलाई नानी म तिमीलाई सधैँ तिम्रो साथमा छु, तिमीलाई कहिले एक्लै भएको महसुस हुन दिन्न, म तिम्रो दाइ हो, तिमीले मलाई दाइ सम्झ भनेर भन्नुभयो। अनि मैले अनि उहाँलाई दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि दादा I love you भन्न चाहन्छु, मिस you भन्न चाहन्छु।
Okay, thank you so much for your time. Thank you.
Welcome.